यता चाहिँ छ हाम्रो टाउको मासु। यो लगभग 1 किलो जति छ होला टाउको मासु छ। त्यसपछि हरियो धनियाँ काटेर ठिक पारेको छु, अनि अदुवा लसुन, गोलभेडा र यहाँ चाहिँ प्याज छ। बनाउँ है त। Good morning everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। हजुरहरूलाई नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ कलेज भ्याएर पनि आएँ। आज खास फर्स्ट पिरियड थिएन है, सर बिरामी भएर आउँदिनँ भन्नुभएको थियो। अनि सेकेन्ड र थर्ड पिरियड भन्ने पनि पढ्न जान्छु, म्याथको पिरियड छ भनेर गएको। भरे सेकेन्ड पिरियड पनि भएन, लास्ट पिरियड मात्र पढेर आएँ होइन, 2 घन्टा बसेर। र आउँदा आउँदै सब्जीहरू किनेर लिएर आएको छु। मैले के के लिएर आएको छु देखाउँछु है त। मैले सब्जी किनेको चाहिँ पहिला पहिलाको भ्लगहरूमा नि टन्नै हालिराखेको थिएँ, त्यही भएर आज चाहिँ सुट गरिनँ। मैले के के लिएर आएको छु देखाउँछु है त। भिन्डीको तरकारी लिएर आएको छु। यो कति 1 किलो छ होइन। मैले अस्ति यहाँ तल किन्दाखेरिमा 140 रुपियाँ किलोको भिन्डी आधी किलो बोकेर आएको थिएँ, तर यो 1 किलो छ। मैले जम्मा कतिमा ल्याएँ भनौँ, 50 रुपियाँमा ल्यायो 1 किलो भिन्डी। त्यसपछि यो हरियो राजमा छ, यो पनि मैले 50 रुपियाँमै लिएर आएको हो। यो राजमा चाहिँ धेरै पछि खान थालेको, हामीले सुकेकोवाला राजमा चाहिँ खाइरहेको थियो। यो चाहिँ अब नौलो तरकारी हुन्छ भनेर लिएर आएको छु। अनि यता चाहिँ भेन्टा छ, भेन्टा पनि सस्तैमा पाएँ मैले, 50 रुपियाँको 1 किलो। अनि यहाँ फर्सी छ, यो पनि 50 रुपियाँ। त्यो मैले जहाँ लिने गरेको छु नि त्यो दाइले सबै 50 50 भन्नुहुन्छ क्या। अनि यो करेला, करेला अस्ति मैले कतिमा ल्याएँ भनौँ, 140 रुपियाँको 1 किलो थियो। यहाँ आज मैले ल्याउँदाखेरि 150 रुपियाँको 1 किलो। थोरै चाहिँ ल्याउनु नपाइने, 1 किलो ल्याउनु पर्ने रे। 50 रुपियाँको लिएर आएको छु होइन। अब यसलाई चाहिँ दुई दुईवटा गरेर बनाउनु पर्छ, 2-4 दिनमा पुगिहाल्छ। र यता चाहिँ साग छ, कस्तो फ्रेस साग छ कि, एकदम राम्रो लाग्यो। 40 रुपियाँ मुठा, तर मुठा अलिक ठुलै छ। र यहाँ चाहिँ साग लिएर आएको छु। सो गाइज, तरकारीहरू लिएर आएँ मैले। अब 2-3 दिनलाई तरकारी ल्याउनु पर्दैन, मजाले खाने होइन। भेन्टा पनि 2-3 छाकलाई पुग्छ, भिन्डी पनि 2-3 छाकलाई पुग्छ है। त्यो गरेर खाने लगभग एक हप्ता जस्तो जान्छ होला यो तरकारीले। र अब चाहिँ म किचनपट्टि आएको छु, खानाहरू रेडी गर्ने। खानामा बहिनीले खाना चाहिँ बसालिसकेको छ होइन। बहिनीको लागि अन्डा करी बाँकी नै छ हिजोको, त्यही कारणले गर्दाखेरि मासु बनाउने भनेको भएर बहिनीले केही पनि बनाएन छ अहिले। र यहाँ चाहिँ टाउको छ, टाउको लिएर राखिराखेको थिएँ, 2-4 दिन भइसकेको थियो यो टाउको, कहिले कता हिँड्ने, कहिले मामा घर, कहिले के भइरहेको थियो, अनि बनाएको थिएन। र आज चाहिँ म टाउको रस बनाउँदैछु है, त्यसको रेसिपी पनि राख्छु, हेर्नु होला। ल यहाँ मैले टाउको रस बनाउनको लागि सामानहरू रेडी गरिसकेको छ, के के ठिक पारेको छु देखाउँछु है त। यता चाहिँ छ हाम्रो टाउको मासु, यो लगभग 1 किलो जति छ होला टाउको मासु छ। त्यसपछि हरियो धनियाँ काटेर ठिक पारेको छु, अनि अदुवा लसुन, गोलभेडा र यहाँ चाहिँ प्याज छ। बनाउँ है त। यहाँ चाहिँ मैले कुकर बसालेँ र त्यसमा थोरै तोरीको तेल एड गरेको छु।
तेल तातिसकेको छ, प्याज राखेँ। अब यसलाई एकैछिन हल्का रातो हुने गरी भुट्ने। प्याज हल्का ब्राउन भइसकेको छ, मैले टाउको मासु राखेँ। यो चाहिँ मैले मजाले धोई पखाली गरेर राखिसकेको थिएँ। र एकैछिन मजाले चलाइदिउँ। मैले मोबाइल खासमा हातमै लिएर सुट गरिराखेको थिएँ, त्यही भएर अलिअलि हल्लिरहेछ। मसँग भएको ट्राइपोड चाहिँ भाँचिराखेको छ के, त्यो कारणले गर्दाखेरिमा यसरी एडजस्ट गरिरहेको छु मैले। थोरै बेसार राखौँ, नुन र मजाले चलाइदिने। अब चाहिँ यसमा हामी अदुवा लसुन एड गर्छौँ।
र चलाइदिउँ। मसला राखेँ। यो चाहिँ जिरा धनियाँको धुलो प्लस हामीले गरम मसला पनि अलिअलि मिसाएर पिसेको छौँ र गोलभेडा पनि सँगै एड गरिदिउँ। यो मजाले मसला सबैतिर लाग्ने गरेर चलाइदिने। र मैले चाहिँ सबै थरी मसला, गोलभेडा, अदुवा, लसुन सबै एड गरेर मजाले एकछिन भुटेको छु मासुलाई। अब यसलाई चाहिँ थोरै पानी राखेर अनि सिटी लगाइदिने। यसको सुप खाने हो, त्यो कारणले गर्दाखेरि मैले मजाले पानी राखेर अनि 8-10 सिटी नै लगाइदिन्छु, किनभनेदेखि टाउको मासु मजाले पाक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पानी अलिकति बेसी एड गरेको छु। र यता चाहिँ खसीको टाउको सुप बनेर रेडी भइसकेको छ।
यो चाहिँ हाम्रो टाउको रस बनेर रेडी भइसकेको छ, थोरै धनियाँ हालेर होइन।
मैले 8-10 सिटी नै लगाइसकेको थिएँ अनि मजाले पाकेर रेडी भएको छ मासु। बहिनी चाहिँ खाना खान थालिसकेको छ, अन्डा करी बनेको थियो उसको लागि चाहिँ।
टाउको रस रेडी भइसकेको छ, थोरै धनियाँ हाल्ने।
र यतापट्टि मैले हाम्रो लागि नै खाना पस्किसकेको छु। र आज चाहिँ हामी दुईजनाको मकब्याङ आउँछ, हेर्दै गर्नुहोला। र यता चाहिँ मैले थोरै धनियाँले गार्निस पनि गरिहालेँ।
गोलभेडाको अचार नखाने तपाईँ?
बेला बेलामा हामी पनि हुनु परेको क्या हामी चाहिँ।
हामी चाहिँ आज मुकब्याङ गर्न जाँदैछौँ। च्यालेन्ज भनेको च्यालेन्ज अब उहाँले एकदम स्लो खाने मान्छे हो, सक्नुहुन्न होइन, त्यो कारणले गर्दाखेरि मुकब्याङ नै गर्ने। यहाँ चाहिँ हामीले खसीको टाउको रस बनाएको छौँ है। धेरै पछि खाना लगाएको, यो 2-3 महिना भइसक्यो होला नखाएको।
अँ,
अनि गोलभेडाको अचार लिएको छौँ अनि खाना छ, खान्छौँ है त।
खाना सही।
दिदी रे।
सबैलाई दिदी भन्ने है अब त।
तिमी दिदी भन्छौ कान्छी दिदी?
सबै दिदी हो। मिठो भयो।
हो र? खै।
दिदी भन न।
ओ दिदी मलाई भोक लाग्यो।
तल पनि त
खै त झोल।
झोल ल्याइदिए।
झोल ल्याइदियो, अगाडि झोल ल्याउनु पर्दैन।
तिमीलाई पनि भोक लागिसक्यो? खाना पनि छ है।
नि तल तरकारी छ त।
अन्डा करीको तरकारी खाने।
यसमा त साउन्ड हाल्नुहुन्छ होला नि त, साउन्ड अर्को अनि भोलि केही हुन्न होला नि।
होइन, यही साउन्ड।
अर्को साउन्ड नहाल्ने। तर पनि भोक लाग्यो है, तर पनि भोक लाग्यो। छैन के छ त? कस्तो आजकलको टाइममा उठ्ने भइसकेको छ। के लेख्या रहेछ? के लेख्या रहेछ?
छोरीहरू उता बसेर जिस्किँदैछन्।
दिदी भन्छ त्यसले, दिदी भन सानो।
भिनाजु भिनाजु भन, भिनाजु भन। मेरो सब दिदी भिनाजु भन्न सिकाउनु। भिनाजु भन। ओए ओए छोरी छोरी छोरी, भिनाजु भन, भिनाजु भन, भिनाजु भन न, भिनाजु भन, भिनाजु भन। भिनाजु भने, भिनाजु भन त, भिनाजु, भिनाजु, भिनाजु।
भने
खाना थप्ने
के अरे भन त, के अरे? खाना थप्ने हो। दिदी दिदी हेर्नु नि यहाँ, यसले यसो गर्दा।
त्यो खुवाएर सकाउनु सक्दिनँ त।
भयो।
ल मैले जितेको छु सबैजनालाई।
सो केमा जित्यो? च्यालेन्ज गरेँ होइन, च्यालेन्ज गरेँ होइन, केमा जित्यो?
च्यालेन्ज नगरेर पनि मैले जितेको छु, किनकि 2 कचौरा मासु खाएको छु अनि एक थाल भात खाएको छु।
हाम्रो चाहिँ मुकब्याङ सकिएको छ। खसीको टाउको झोल र खाना एकदमै मिठो भयो। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला। मैले रेसिपी पनि राखेको छु।